दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रिस्चियन सरकारको नौलो अङ्कमा हामी उपस्थित भएका छौँ। आज हामी एउटा विशेष संवाद गर्न गइराखेका छौँ। आज हामीसँग यो संवादमा हुनुहुन्छ पास्टर प्रमोद नेपाल। उहाँको जन्म ताप्लेजुङ जिल्लामा भयो। उहाँको स्कुल र क्याम्पस पनि उहाँले त्यहीँ अध्ययन गर्नुभयो। फलस्वरूप केही वर्ष पछाडि उहाँको परिवारसहित काठमाडौँको किर्तिपुरमा बसाइसराई गर्नुभयो परिवारसहित। र अहिले पछिल्लो समयमा करिब 4 वर्षभन्दा लामो समयदेखि सुदूरपश्चिम प्रदेशको बाजुरामा उहाँले पास्टरी सेवकाई गर्दै हुनुहुन्छ। एउटा पूर्वमा जन्मे हुर्केको व्यक्ति काठमाडौँमा बसाइसराई गरेर फेरि काठमाडौँ राजधानी जस्तो एउटा सुविधा सम्पन्न ठाउँमा बसिसकेर पनि सेवकाईको निम्ति सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लालाई रोज्नु अथवा आसपास क्षेत्र आसपासका जिल्लाहरूलाई रोज्नु यो आफैमा एउटा चुनौतीपूर्ण कुरा हो। धेरै मानिसहरू, धेरै सेवकाईहरू काठमाडौँ केन्द्रित हुन चाहन्छन् अथवा पूर्वाञ्चल केन्द्रित हुन चाहन्छन्, पश्चिमाञ्चल केन्द्रित हुन चाहन्छन्, तर प्राय सेवकाई र व्यक्तिहरू सुदूरपश्चिम प्रदेशमा त्यति धेरै केन्द्रित भइराखेको हामीले पाउँदैनौँ। यसको मतलब कतिपय सेवकाईहरू त्यहाँ छैनन्, गरिराखेका छैनन् भन्ने कुरा होइन, तर तुलनात्मक हिसाबले पूर्व पश्चिम भन्दा अथवा राजधानी काठमाडौँभन्दा, देश नेपालका केही सहरहरूभन्दा तुलनात्मक हिसाबले सुदूरपश्चिम प्रदेशमा सेवकाई गर्नेहरू थोरै व्यक्तिहरू छन्, औँलामा गर्न सक्नेहरू। र पूर्वाञ्चल राजधानी अथवा भनौँ न देशका 6वटा प्रदेशभन्दा तुलनात्मक हिसाबले सुदूरपश्चिम प्रदेशमा चर्चहरूको सङ्ख्या पनि न्यून छ। यो सबै सुविधा सम्पन्न आफ्नो जन्मथलो, आफ्नो कर्मथलो सबै कुरा छोडेर सुदूर पूर्वको व्यक्ति पछिल्लो समय 4 वर्षभन्दा लामो समयदेखि सुदूरपश्चिम प्रदेशको बाजुरामा गएर उहाँले सेवकाई गर्दै हुनुहुन्छ। सुदूर पूर्वको व्यक्ति सुदूरपश्चिममा गएर उहाँले परमेश्वरको राज्य अथवा सुसमाचारको एउटा मिसन लिएर त्यहाँका मानिसहरूलाई समाजसेवा गर्दै, सामाजिक सेवा गर्दै परमेश्वरको प्रेम बाँड्ने यो एउटा ठुलो मिसन र भिजन लिएर उहाँ अहिले सुदूरपश्चिम प्रदेशको बाजुरामा हुनुहुन्छ। तिनी व्यक्तित्व पास्टर प्रमोद नेपालज्यूसँग हामी बाजुरामा रहेर सेवकाई गर्दाका चुनौतीहरू र अवसरहरू विषयमा केन्द्रित रहेर उहाँसँग हामी यो संवाद गर्छौँ। तिनै युवा पास्टर प्रमोद नेपाल। पास्टर प्रमोद नेपालज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
केही दिनको यात्रा पछाडि तपाईँ बाजुरादेखि काठमाडौँ आइपुग्नुभयो।
हजुर सर, लगभग हामीलाई 35 देखि 40 घन्टा लाग्छ सर बसमा।
सिधै विषयमा प्रवेश गरौँ। एउटा सुदूर पूर्वको व्यक्ति, त्यहीँ तपाईँले स्कुल पनि त्यहीँ अध्ययन गर्नुभयो, ताप्लेजुङमा क्याम्पस पनि त्यहीँ अध्ययन गर्नुभयो। पछिल्लो समय काठमाडौँ बसाइसराई गरेर यहीँबाट तपाईँले आइटीमा मास्टर्स पनि गर्नुभयो। पढे लेखेको व्यक्ति, निकै बुद्धिमान व्यक्ति, सुदूर पूर्वमा जन्मेर सुदूरपश्चिममै किन सेवकाको निम्ति तपाईँले बाजुरा जिल्लालाई अथवा सुदूरपश्चिम प्रदेशलाई रोज्नुभयो?
सर, यो प्रश्न नै अलिकति अप्ठ्यारै भयो नि सर। अब किन रोज्नुभयो भन्दा पनि अब मैले रोजिनँ सर। यो चाहिँ म पनि हजुरले प्रश्न सोध्दै गर्दाखेरि मलाई कस्तो लागेको छ भने आफ्नो गाउँठाउँको माया हुन्छ, त्यसमा पनि हामी सहर केन्द्रित भएपछि सहरमा बस्ने इच्छा सबैको हुन्छ, गाउँमा बस्ने इच्छा कसैको हुँदैन। तर प्रभुको इच्छा जब आउँछ हाम्रो जीवनमा, अनि यदि हामीले परमेश्वरलाई पहिलो स्थान दिन्छौँ र प्रभुसँग पुकारा गर्छौँ भने उहाँले आफूलाई चुनेको ठाउँमा राख्नुहुन्छ। मलाई चाहिँ त्यो ठाउँमा जानलाई केले उत्प्रेरणा दियो भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो काम चाहिँ जसले सुसमाचार सुनेकै छैन उनीहरूलाई प्रभु येशू ख्रिस्टको बारेमा हामीले सुनाउनुपर्छ। पहिलो काम चाहिँ हामीले सुनाउने हो, त्यो चाहिँ बिउ छर्ने काम हो। हामीले छरेपछि मात्रै उम्रिन्छ भन्ने कुराहरू जब मैले चाहिँ प्रभुको वचन पढ्दाखेरि अनि प्रार्थना गर्दाखेरि मैले अगुवाई पाएँ। त्यसले गर्दाखेरि मैले ती ठाउँहरू खोज्दाखेरि सुदूरपश्चिमको एउटा बाजुरा भन्ने ठाउँ पाएँ। त्यो कारणले गर्दाखेरि म बाजुरा पुगेँ र प्रभुले राख्नु भएको छ अहिलेसम्म।
तपाईँसँग अफेर कुरा हुँदाखेरि 2070 सालमा पहिलोपटक तपाईँ बाजुरामा पुग्नुभयो।
हजुर।
होइन, भ्रमणकै क्रममा पुग्नुभयो। तर त्यहीँ गएर सेवकाई गर्छु, भोलि म यसैलाई नै अथवा यही क्षेत्रलाई नै सेवकाईको क्षेत्र बनाउँछु अथवा सेवकाईको निम्ति यही जिल्लामा आएर म सेवा गर्छु भन्ने तपाईँकोसँग त्यो योजना थिएन। पछि 74 सालमा तपाईँ पुनः जानुभयो। फलस्वरूप 74 सालदेखि अहिलेसम्म तपाईँ त्यहाँ बसिराख्नु भएको छ, परिवारसहित सेवकाई गर्दै हुनुहुन्छ।
हजुर हजुर
सेवकाईको निम्ति अन्य थुप्रै जिल्लाहरू पनि थिए नि, तपाईँ राजधानी बस्नु भएको छ परिवारको सहित, तपाईँ दुई दाजुभाइ, तपाईँ परिवारको कान्छो छोरा, आमा बुवा बसाइसराई गरेर ताप्लेजुङबाट किर्तिपुरमा आउनुभएको छ। मास्टरमा IT पनि गरिसक्नुभयो। सातैवटा प्रदेश मध्येमा सुदूरपश्चिम प्रदेश नै तपाईँले किन छान्नुभयो? यसको पछाडिको प्रेरणाको कुरा के छ?
सर, मैले यसलाई म फेरि पनि हजुर, म यसलाई चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चाहिँ परमेश्वरको योजना नै हो, किनभने म पहिलोचोटि 2070 सालमा जाँदाखेरि म आफूले त्यहाँ गएको होइन, मैले चाहिँ चितवनमा थिएँ। म चितवनमा भएको बेला मैले जब सेन्टर चाहिँ काठमाडौँमा फोन गरेँ। म त्यतिखेर त्यो नारायणी नदी तरेर गएको थिइनँ। मलाई सुदूरपश्चिम जानु पर्यो, मलाई कुन ठाउँमा जागिर छ ल जब सेन्टरले दिनु पर्यो, हजुरले कुन ठाउँमा भन्नुहोस् त भनेको। उहाँले बाजुराको बोर्डिङमा छ, तपाईँ जानुहुन्छ भन्नुभयो। अनि मैले जान खोजेको सुदूरपश्चिम, अनि बाजुरा कहाँ हो भने उहाँले चाहिँ सुदूरपश्चिमको पहाड हो, धेरै माथि छ भन्नुभयो। त्यहाँ ठिक छ त, म जान्छु भने। अनि म 2070 सालमा त्यसरी बाजुरा पुगेँ। पुगिसकेपछि म त्यहाँ बोर्डिङमा पढाउँथेँ, बडीमालिका इङ्ग्लिस बोर्डिङ स्कुलमा। अनि पढाउँदै गर्दा त्यहाँको लोकल पास्टर ओम प्रकाश विक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई शनिबारको दिन सङ्गतिमा परमेश्वरको वचनबाट बोल्न भन्नुभयो। मसँग खालि तालिमहरू थिएन, किनभने मैले चाहिँ प्रभुलाई 2069 सालमा मात्रै पाएको थिएँ, 70-71कै कुरा भयो त्यो। अनि म त पास्टर बा अलि योग्य छैन कि भने, ठिकै छ तपाईँको जीवन गवाई बाँड्नुहोस् न भन्नुभयो। अनि जीवन गवाई बाँड्ने क्रममा म जब अगाडि पुलपिटमा उभिएर वचन बाँड्दै थिएँ, लगभग मध्यतिर पुगिसकेपछि मेरो दिमागमा अथवा मेरो मुखबाट एउटा बोली आउँछ कि तँ चाहिँ बाइबल स्कुल गएछ। त्यतिखेर बाइबल स्कुल जाने मेरो फिक्स भइसकेको थियो। अनि बाइबल स्कुल पछाडि त यहाँ आउनुपर्छ भन्ने भएको छ। अब मेरो मनमा फेरि प्रश्न त्यही हुन्छ, म वचन पनि प्रचार गर्दैछु, अगाडि उभि पनि राखेको छु, प्रश्न नै हुन्छ, म ताप्लेजुङको मान्छे बल्ल बल्ल काठमाडौँ पुगेको छु, अनि त्यो ठाउँमा कसरी जाने? अब ताप्लेजुङमा धेरै दुर्गम हो बाजुरा जिल्ला चाहिँ। अनि त्यो भन्छु, झन् त्यही मात्रै आउँछ दिमागमा। अनि मैले उहाँलाई भने मलाई बडो अचम्म भइरहेको छ, मलाई चाहिँ यहाँ आउने अगुवाई भइरहेको छ, प्रार्थना गरिदिनुहोस् है उहाँलाई भने। अनि त्यस पछाडि म बाइबल स्कुल गएँ। अनि जब बाइबल स्कुल गएर प्रार्थना गर्दाखेरि मलाई त्यहीँ बाजुराका डाँडा काँडामा गएको यादहरू आइरहन्थ्यो। अनि त्यसको सँगसँगै मैले जब ग्रेजुएसन भयो, ग्रेजुएसन भइसकेपछि म एक वर्षको लागि गएको है जान चाहिँ, म एक वर्ष मात्रै बाजुरा बस्छु र फिर्छु भनेर गएको थिएँ। तर त्यहाँ गइसकेपछि परमेश्वरले मलाई राख्नुभएको छ, त्यहाँ आवश्यक देखिएको छ। अनि म यसरी रहेँ, त्यहाँ अहिलेसम्म बसिरहेको छु। प्रेरणाको स्रोत चाहिँ प्रभु स्वयं नै हुनुभएको म ठान्छु, किनभने मैले दोहोऱ्याउन चाहेँ, जागिर चाहिँ प्रभुले बाजुरा जिल्लै देखाइदिनु भयो नि त मलाई। अनि त्यस पछाडि मैले गुगल गर्दाखेरि पनि हरेक क्षेत्रबाट पिछडिएको ठाउँ बाजुरा जिल्ला तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ, हामी सबैले गुगलमा हेर्न सक्छौँ, गुगल गर्न सक्छौँ। शैक्षिक क्षेत्रमा, जातीयता हिसाबमा, अन्धविश्वासका कुराहरूमा, अनि त्यहाँ चाहिँ मानिसहरूको आयस्रोतको विकासको हरेक कुरामा चाहिँ पछाडि परेको जिल्ला पनि हो।
विकासका दृष्टिकोणले पनि होइन,
अनि त्यो हिसाबले पनि अब मैले केही सेवा नै गर्नुपर्छ भने सहरमा त सबै मान्छे छँदैछन्, सहर केन्द्रित त जो पनि छ, जसले पनि सेवा सुविधामा त गर्न सकि नै हाल्छ। अनि साँच्चै जानुपर्छ भने म चाहिँ यस्तो ठाउँ नै चुन्नुपर्छ भन्ने मलाई परमेश्वरले त्यो अगुवाई गर्नुभयो। अनि त्यही सिलसिलामा म छु सर।
कति वर्ष सेवा गर्नुभयो तपाईँले सुरुमा त्यहाँ स्कुलमा शिक्षाको काम, शिक्षणको सेवा भनौँ न?
मैले पहिलोचोटि 7 महिना मात्रै गरेँ मैले, किनभने मेरो बाइबल स्कुलको फिक्स भइसकेको थियो। अनि मैले 2070 71को वैशाखमा मैले छोडेँ।
अहिले तपाईँ बाजुरा जिल्लाको कुन ठाउँमा तपाईँले सञ्चालन गरेको चर्च, जहाँ जुन चर्चमा तपाईँ पास्टरको रूपमा सेवा पनि गर्दै हुनुहुन्छ, कुन ठाउँमा हो, कहिले कसरी त्यो चर्च स्थापना भउन पुग्यो?
यो चाहिँ बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमै हो। अनि त्यहाँ म अघि पनि भने म एक वर्ष मात्रै बस्छु भनेको थिएँ, तर मलाई जसले बाइबल कलेज पढाउनु भयो उहाँले त्यहाँको यथार्थ कुराहरू सोध्नुभयो। अनि मैले सबै यस्तो यस्तो छ, अनि यहाँ चाहिँ कोही पनि हुनुहुन्न, इभन त्यहाँको पास्टर बुवाहरू चाहिँ है, अहिलेसम्म जो पास्टर बुवाहरू हुनुहुन्छ उहाँहरूले 10 पास गर्नुभएको छैन। अनि पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको सहायतामा मात्रै उहाँहरूले 20औँ वर्षसम्म सेवकाई गरिराख्नु भएको छ। अनि त्यो अवस्थामा चाहिँ म चाहिँ भर्खर बाइबल स्कुलबाट केही कुरा अलिकति हो भने पनि केही चाहिँ सिकेर आएकोले गर्दा मैले त्यहाँ सिकाउनुपर्छ भन्ने चाहिँ मलाई जसले बाइबल स्कुल पढाउनु भएको थियो उहाँले नै अलिकति मलाई प्रेरणा दिनुभयो। अनि त्यस कारणले गर्दाखेरि म त्यहाँ रहन सकेँ।
सुरुमा चाहिँ चर्च कसरी स्थापना भयो त्यहाँ? मार्तडीमा रहेको परमेश्वरको अनुग्रहको मण्डलीको पास्टर पनि हुनुहुन्छ, यो चर्च त्यहाँ कसरी स्थापना हुनुभयो?
हजुर, सुरुमा चाहिँ हामी सङ्गति गर्थ्यौँ, थोरै थियौँ, एक दुईजना मात्रै थियौँ। अनि सङ्गति गर्दै गर्दाखेरि अब जब जसले मलाई बाइबल स्कुल पढाउनु भयो उहाँको नाम चाहिँ भिसी जोन हो, उहाँ इन्डियाबाट हुनुहुन्छ। अनि उहाँले अब त्यो ठाउँमा केही गर्नुपर्छ तिमीले भन्नुभयो। अनि मलाई डर लाग्यो, अब एक वर्ष पुग्न पुग्न लागेको थियो, अनि अब अझै यहाँ सेवाकाई गर्दा त म यहीँ बस्नु पर्यो, पास्टरबाट बस्नु सके जस्तो मलाई गाह्रो छ।
अनि मैले इन्कार गर्दै थिएँ, मैले विभिन्न बहानाहरू बनाउँदै थिएँ। अनि तर फेरि उहाँले के भन्नुभयो भने बरु म तिमीलाई केही सहायता पठाइदिन्छु, कोठा भाडा कति लाग्छ भन्नुभयो। अनि 2500 लाग्छ भनेपछि अनि उहाँले मलाई 2 महिनाको भाडा उहाँले तिर्दिनु भयो। अनि त्यो भइसकेपछि हामीले त्यहाँनिर सङ्गति सुरु गऱ्यौँ। अनि पहिले चाहिँ हामीले सङ्गति सुरु नगरेर हामी बाइबल अध्ययनको क्लासहरू सुरु गऱ्यौँ। त्यहाँको विश्वासीहरू भेला हुन्थ्यौँ, विश्वास नगरेको मानिसहरू पनि आउनुहुन्थ्यो। अनि हुँदाहुँदै अब हामी सङ्गति नै सुरु गर्नुपर्छ भनेर हामी सङ्गति सुरु भयो। त्यसरी निरन्तर रूपमा गरिरहेका छौँ।
त्यहाँदेखि अहिलेसम्म निरन्तर सङ्गति चलिरहेको छ।
हजुर
अघि पनि मैले कार्यक्रमको सुरुमा भने कि सुदूरपश्चिम प्रदेश अन्य 6वटा प्रदेशभन्दा तुलनात्मक हिसाबले अलिक चर्चहरूको सङ्ख्या अलिक कम भएको प्रदेश पनि हो। मलाई लाग्छ बाजुरा जिल्लामा पनि 8 कि 10वटा चर्च मात्रै छन् कि त्यति पनि छैनन् कि होइन, त्यति छन्।
हजुर, 8वटा। हजुर,
अनि त्यहाँ अहिले यहाँ चाहिँ सेवकाई गर्दाखेरिका चुनौतीहरू के के छन् त्यस्तो अवस्थामा, यो दुर्गम क्षेत्रमा जहाँ चाहिँ राजधानी जस्तो होइन सेवा सुविधा सम्पन्न ठाउँमा बसिसक्नु भएको व्यक्ति यहाँ परिवारसहित यहाँ बसिसक्नुभयो,
अब एउटा सबैभन्दा ठुलो समस्या के छ भनेदेखि मैले अघि पनि भनेको छु, दोहोऱ्याउन चाहेँ, हामी जति पनि त्यहाँ सेवकाई गर्दैछौँ, हामीले सांसारिक हिसाबबाट हेर्ने भने पनि हामी एकदमै शिक्षामा कमी छौँ, भनेको 10 पास गरेको पनि छैनौँ। अनि त्यसले गर्दाखेरि त्यहाँनिर गएर हाम्रो जो सुगममा बस्नुभएको छ उहाँहरूले गएर कुनै तालिमहरू पनि त्यहाँनिर आयोजना गरिदिनुहुन्न। अनि कुनै ठाउँमा हुँदाखेरि हामी धनगढी आउनुपर्छ, बल्लैले कहिले कहिले हुँदाखेरि डडेलधुरा हो, नभए धनगढी आउनुपर्छ। धनगढी आउँदाखेरि पनि पास्टरहरूको आयस्रोतको कारणले गर्दाखेरि उहाँलाई त्यो तालिममा बस्नलाई समस्या छ। किनभने उहाँ तालिममा आएर एक हप्ताको तालिमले त कति नै सिक्ने र 15 दिन एक महिना बस्नु पऱ्यो भने परिवार कसले पारिदिने। सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँको ठुलो चुनौती भनेको हामी परमेश्वरको वचनमा असल तरिकाले हुर्कन सकेका छैनौँ। के हो त परमेश्वरको वचन हामीले आफै अगुवाले नै बुझ्न सकेको छैन भने अरूलाई कसरी बुझाउने? त्यो ठुलो एउटा पहिलो नम्बरको समस्या त्यो छ। हामी बाइबलीय सिद्धान्तमा, बाइबलीय शिक्षाहरूमा कमजोर छौँ भने दोस्रो कुरा चाहिँ अशिक्षाको कारणले गर्दाखेरि मानिसहरू एकदमै ठुलो अन्धविश्वासमा हुनुहुन्छ। उहाँहरूले चाहिँ जुन कुराहरू पिता पुर्खादेखि मान्दै आउनुभएको कुराहरूलाई उहाँहरूले छोड्न त्याग्न सक्नुभएको छैन, किन उहाँहरूलाई चाहिँ त्यस्तै खालको डरहरू हालिएको छ। अनि त्यहाँनिर जस्तै अलिकति हामी जाँदाखेरि अझै पनि जातीयता समस्याहरू अझै ठुलो छ त्यहाँनिर। अझै सुदूरपश्चिमतिर पहाडी भेगमा जानुभयो भने तराईतिर कम छ, म यसलाई स्वीकार गर्छु, तर हामी जब पहाडतिर चढ्छौँ भनेदेखि त्यहाँनिर जातीयताको अझै पनि ठुलो भेदभाव रहिरहेको छ अनि गरिबी छ, मानिसहरू अशिक्षित छन्। अनि यी कुराहरूले गर्दाखेरि चाहिँ मुख्य चुनौती चाहिँ यो विषयलाई मैले लिएको छु सर।
त्यसबाहेक त्यहाँसम्म पुग्न पनि यातायातको सुविधा असुविधा कस्तो छ?
यातायात अहिले त त्यति साह्रो अब हामी बर्खाको, हजुर बर्खाको टाइममा एकदम गाह्रो छ।
दुर्गम जिल्ला हो होइन, चाहेको जस्तो ठाउँमा त हामी जहीँ तहीँ पुग्न सक्दैनौँ। त्यहाँसम्म सदरमुकामसम्म अथवा यहाँबाट हामीले पब्लिक बसबाट पनि हामी जान सक्छौँ, यात्रा गर्न सक्छौँ। त्यसबाहेक जहाँ यहाँले कोल्टी कुरा मात्र त्यो सदरमुकाम भइहाल्यो, कोल्टीसम्म जानको निम्ति त्यहाँ भएका अरू के अरे गाउँपालिकामा वडासम्म पुग्नको निम्ति त पक्कै पनि सजिलो त छैन हामीले सोचे जस्तो त्यहाँ होइन,
हजुर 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 एकदमै हजुरले भन्नुभयो त्यो एकदम सही कुरा हो।
सायद थुप्रै पैदल यात्रा गर्नुपर्छ।
अत्यधिक बढी गर्नुपर्छ, किनभने हामी सदरमुकामसम्म पनि बर्खाको टाइममा गाडी पुग्दैन, बिचमा पहिरो जान्छ, पहिरो गएपछि बाटो रोकिन्छ भने कोल्टीसम्म चाहिँ अब हामीले बाई फ्लाइट पनि जान सक्छौँ, तर त्यहाँका गाउँहरूमा जानको लागि 2 दिन 3 दिनसम्म हिँड्नुपर्छ। अनि त्यहाँको मुख्य यातायात भनौँ अथवा ढुवानीको चाहिँ खच्चरबाट सामानहरू बोकाएर लानुपर्छ। अनि 2070 सालमा म जब गएँ, अहिले त बरु अलिकति केही विकासहरू भएको छ, तर 2070 सालमा चाहिँ सदरमुकाममा 10 रुपियाँ किलो नुन पाउँथ्यो भने गाउँमा 80 रुपियाँ किलो पर्थ्यो। अनि त्यो चाहिँ उहाँले बढी नाफा खानुभएको होइन, ढुवानी खर्च। अनि एकदमै दुर्गम ठाउँहरू छन्। अहिले पनि हामी कोल्टीमा एयरपोर्टबाट उत्रिसकेपछि 2 दिन 3 दिन पैदलै हिँडेर जानुपर्ने गाउँहरू छ। अनि त्यो ठाउँमा स्वास्थ्यको पनि एकदमै समस्या छ। मानिसहरूलाई केही बिरामहरू लाग्यो भनेदेखि असल स्वास्थ्य केन्द्रहरू छैन। तपाईँले धेरै न्युजहरू सुन्नुहुन्छ होला, गर्भवती महिलाहरूको मृत्यु भइरहेको छ अहिले पनि, उनीहरूले उपचार नपाएर। अनि यस्ता धेरै समस्याहरू पनि छन्।
प्राय सङ्घ संस्था, मिसन मिनिस्ट्रीहरू अथवा व्यक्ति आफै पनि सहर केन्द्रित हुन चाहन्छन्। जसरी तपाईँ काठमाडौँको सेवा सुविधा सबै छोडेर तपाईँ सुदूरपश्चिम प्रदेशको म बाजुरामा गएर सेवा गर्छु भनेर जुन एउटा ठुलो त्याग लिएर जानुभयो, तपाईँ विगत 4 वर्षदेखि परिवारसहित त्यहीँ हुनुहुन्छ। त्यहाँ तपाईँहरूले सेवा गरेको ठाउँमा अरूले पनि सहयोग गरिदिनुहोस् अथवा अरूले पनि प्रार्थनाको हात अगाडि बढाइदिनुहोस्, सहयोगको हात अगाडि बढाइदिनुहोस् भन्ने केही तपाईँको प्रार्थनाको विषय छ?
हजुर, यो एकदमै राम्रो कुरा उठाइदिनु भयो, हजुरलाई धन्यवाद यसको लागि। विशेष गरी अब म आफूलाई घमण्डी त बनाउन खोजे होइन, तर प्रभुले मलाई एउटा दर्शन दिनुभयो, त्यो ठाउँमा जानुपर्छ, सेवा गर्नुपर्छ। जति सङ्घ संस्थाहरू हजुरहरूले प्रार्थना गर्दै हुनुहुन्छ, यहाँको प्रार्थनाको कारण नै त्यो म त्यहाँ बस्न सम्भव भएको छ। होइन भने हजुरले बारम्बार भन्नुभएको कुरा हो, सहरमा आइसकेको मानिस गाउँमा जान सजिलो छैन, होइन? तर म यहाँहरूसँग एउटा प्रार्थनाको अनुरोध चाहिँ के गर्न चाहन्छु भने, यहाँहरूले प्रार्थना गरेको कारण नै म छु, तर पनि त्यहाँनिर कसैले सहायता नगरे तापनि प्रभु काम हामीले गर्नैपर्छ। बाजुरा जिल्ला प्रभुले हामीलाई दिनुभएको छ, त्यहाँनिर हामीले मानिसहरूलाई सुसमाचार सुनाउनै पर्छ। अनि यो चाहिँ हामी कछुवा गतिमा गइरहेका छौँ अहिले, तर कसैले हामीलाई सहायता गरिदिनुहुन्छ अथवा कोही सेवकाई गर्न त्यहाँ आउनुहुन्छ, हामीसँग हातेमालो गर्न चाहनुहुन्छ भने यसको रफ्तार चाहिँ बढ्नेछ। हामी 10 वर्षमा 10 जना आत्मा जित्न सक्थ्यौँ भने यदि हामीसँग त्यसो टिम वर्क भयो भनेदेखि सायद त्यो चाहिँ हामीले 10 दिनमा अथवा एकै महिनामा चाहिँ 10 वर्षमा गर्ने काम पो गर्न सक्छौँ कि। मलाई यो चाहिँ ठुलो आशा छ।
त्यसो भए अहिलेको तपाईँको भनौँ न त्यहाँ मार्तडीमा रहेको परमेश्वरको अनुग्रहको मण्डलीको अवस्था कस्तो छ अहिले, कतिजना सदस्यहरू छन् र यदि यो अन्तर्वार्ता सुनेर कसैको हृदयमा परमेश्वर बोल्नुभयो, म यस्तै दुर्गम ठाउँमा दुर्गम जिल्लामा गएर सेवकाई गर्न चाहन्छु, 3 महिना, 6 महिना, 1 वर्ष अथवा 2 वर्ष म भलिन्टियरली त्यहाँ गएर सेवा गर्न चाहन्छु भनेर उहाँहरूको हृदयमा परमेश्वर बोल्नुभयो, पवित्र आत्मा बोल्नुभयो भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ जरुर उहाँहरूले।
हजुर हजुर, सक्नुहुन्छ।
त्यसको लागि त्यहाँको अवस्थाको अलिकति सिनारियो प्रश्न पारिदिनुहोस् न। चर्चको अवस्था कस्तो छ, कसरी सेवा सङ्गति हुन्छ, कसरी भइराखेको छ, कतिजना सदस्यहरू छन्, कस्तो खालको सहयोगको अपेक्षा गरिराख्नु भएको छ, भोलिन्टियर चाहिन्छ कि चाहिँदैन?
हजुर, यो एकदमै म यहाँहरूलाई नै हेरेर भन्न चाहन्छु कि यदि हामी परमेश्वरको राज्य विस्तार गर्न चाहन्छौँ र त्यो बोलाहट मेरो हो भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि हामी यति कुरा प्रार्थना गरौँ, जुन ठाउँका मानिसहरूले परमेश्वरको बारेमा एकचोटि पनि सुनेको छैनन् त्यो ठाउँमा पुग्नुपर्छ। अहिले बाजुराको स्थिति यही नै छ। बाजुरामा जम्मा 1,35,000 जनसङ्ख्यामध्ये 133 जनाले अहिलेसम्म पानीको बप्तिस्मा लिनुभएको छ भने अब आफै विचार गरौँ त्यहाँको मण्डलीको स्थिति कस्तो छ। जम्मा बाजुरा जिल्लाभरिमा 8वटा मात्रै मण्डलीहरू छन् अनि ती मण्डलीहरू सबै मण्डलीको विश्वासीहरू जोड्दाखेरि त्यही 250को हाराहारीमा पुग्न सक्ला। अनि यो अवस्थामा यहाँहरूको त्यहाँ उपस्थिति चाहिँ अनिवार्य छ। प्रार्थना पनि ठुलो काम छ, प्रभुले काम गर्नुहुन्छ, तर त्यो ठाउँमा तपाईँले, किनभने बाइबलले पनि भन्छ तिमीले तिम्रो पाइला परेको ठाउँ चाहिँ म तिमीलाई दिनेछु। अनि प्रभुले तपाईँको उपस्थितिमा कसरी काम गर्नुहुन्छ हामीलाई थाहा छैन। अनि त्यो ठाउँको लागि प्रार्थना गरौँ र त्यो ठाउँमा आएर हामीसँग सेवकाई गर्नको लागि यहाँहरूले एकदमै सक्नुहुन्छ। विशेष गरी त्यहाँको बालबच्चाहरूसँग, त्यहाँको मानिसहरूसँग, किनभने त्यहाँ धेरै कुराहरू त्यहाँ शिक्षाको भनिहालेँ, उहाँहरूलाई शैक्षिक क्षेत्रमा हामी उहाँहरूलाई माथि उठाल्न सक्छौँ। उहाँहरूको स्वास्थ्य, दैनिक कुराहरू, हाइजिन भन्छ नि होइन, दैनिक कुराहरू स्वास्थ्य एकदमै कमजोर, उहाँहरूलाई कसरी आफू सरसफाइ रहनुपर्छ त्यो पनि थाहा छैन। इभन म सदरमुकाममा छु तर त्यहाँको नानीहरूलाई हेर्ने भने उहाँहरूको स्वास्थ्य स्थिति एकदमै कमजोरहरू छ भने यी कुराहरूबाट पनि हामी अगाडि बढ्न सक्छौँ। हामी चाहिँ किनभने मानिसहरूले के बुझेको छ भने धर्म प्रचार भन्छ, तर धर्म त होइन नि हामीले प्रचार गर्ने, होइन? हामीले गर्ने भनेको त परमेश्वरको सम्बन्ध, कसरी चाहिँ हामी ईश्वरसँग हामीलाई सृष्टि गर्ने सृष्टिकर्तासँगको सम्बन्ध चाहिँ दह्रो बनाउने हो, यो कुराहरू बुझाउन जरुरी छ। त्यसैले यहाँहरू सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु, बाजुरा अथवा सुदूरपश्चिमका पहाडी क्षेत्रहरूमा सबै ठाउँमा यहाँहरूको उपस्थिति अनिवार्य नै म देख्छु।
अघि यहाँले एउटा डाटा प्रस्तुत गर्नुभयो, बाजुराको 1,35,000 मात्रै सङ्ख्या सेन्ससका आधारमा, त्यसमध्येमा 133 मात्रै पानीको बप्तिस्मा लिएकाहरू हुनुहुन्छ भनेपछि एकदमै शून्य।
हजुर, टोटल जनसङ्ख्या। हजुर हजुर, एकदम।
भनेपछि त्यहाँ त थुप्रै मानिसको आवश्यकता रहेछ नि त। भनेको कसैलाई धर्म प्रचार गरेर प्रभुमा ल्याउने, के अरे धर्म प्रचार गरेर पुरै गाउँ नै समुदाय नै परिवर्तन गर्ने भन्ने कुरा होइन कि, तर एउटा भनौँ न परमेश्वरको अघि यहाँले भन्नुभयो जस्तै येशू ख्रिस्टमा अनन्त जीवन उद्धार मुक्ति छ, उहाँमा विश्वास गरौँ भन्ने एक खालको सन्देश प्रवाह गर्न त थुप्रैजनालाई बाँकी रहेछ।
हजुर, त्यो एकदमै।
यो हिसाबले हेर्ने हो भने त तपाईँ मात्रै भएर होइन, अब कोही कोही दर्शकवृन्द देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ अथवा काठमाडौँ राजधानीबाट हेर्दै हुनुहुन्छ, देशका अन्य प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि यो अन्तर्वार्ता सुनेर म जान चाहन्छु, त्यहाँको अवस्था यस्तो रहेछ, म सेवकाईको निम्ति जान चाहन्छु भनेर भन्नुभयो भने तपाईँलाई सम्पर्क गर्ने आधार के हुनसक्छ?
हजुर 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 आमेन। हजुर हजुर हजुर, अब अहिलेको सबै मिडियाहरू, सोसियल मिडिया प्लस फोन नम्बरहरू बाट उहाँले गर्न सक्नुहुन्छ। मेरो नाम प्रमोद नेपाल हो अनि सोसियल मिडियाबाट त्यसैले हेर्न पनि सक्छ। मेरो फोन नम्बर चाहिँ 9840094545। हजुर, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप यसैमा चलाउँछु मैले, भाइबर पनि यसैमा चलाउँछु।
वाट्सएप पनि छ यसमा। सुदूरपश्चिम प्रदेश एउटा अघि यहाँले भन्नुभयो बाजुरा विकासको दृष्टिकोणले पनि निकै पिछडिएको दुर्गम जिल्ला, त्यहाँ चाहिँ चर्चहरूको सङ्ख्या पनि कम छ, चर्चका सदस्यहरूको सङ्ख्या पनि कम छ, भनेपछि थुप्रै मानिसहरू सुसमाचारबाट वञ्चित भइराखेको अवस्थामा यतिखेर देश विदेशमा भएका नेपालीभाषी चर्चहरूले कसरी सहयोग गर्न सक्छन् तपाईँको सेवकाईमा? तपाईँले जुन खालको सेवकाई गरिराख्नु भएको छ त्यसमा एउटा इँटा थप्ने काम कसरी गर्न सक्नुहुन्छ होला?
अब पहिलो त प्रार्थना नै भयो होइन, त्योभन्दा ठुलो कुरा केही छैन, हामीले त्यहाँभन्दा बाहिर जानै सक्दैनौँ। अनि दोस्रो कुरा, अब सकेसम्म हामीले अघि पनि भन्यौँ, म चाहिँ त्यही ठाउँमा गएर एक हप्ता 15 दिन कति गर्न सक्छु त्यो गर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ अब जस्तै आराधनामा पनि लिड गर्नको लागि हामीलाई कुनै पनि ज्ञानहरू छैन, म आफैमा पनि त्यो दान वरदानहरू कम छ। जस्तो हजुर अब इन्स्ट्रुमेन्ट बजाउने भयो, गीतहरू सिकाउनेहरू भयो, त्यो छैन त्यहाँ त।
इन्स्ट्रुमेन्टहरू बजाउनु,
हजुर पुग्नु भयो भने छक्क पर्नुहुन्छ। हामी आफ्नै भाकामा हामीले 4-5वटा गीत सिकेका छौँ, तपाईँले जहिले जाँदा पनि त्यहाँ उपस्थित तिनै गीतहरू हुन्छ। अनि कतिपय मानिसहरू छक्क पर्नुहुन्छ होला, यो बाहेक अरू चाहिँ जान्दै जान्दैनन् कि यिनीहरू, किनभने हामीलाई त्यो गीतहरू सिकाउने मानिस नै हुनुहुन्न। अनि हो यी कुराहरूमा पनि उहाँलाई सहायता गर्न सक्नुहुन्छ। र अरू क्षेत्रहरू चाहिँ अब त्यो ठाउँ चाहिँ त्यहाँको मानिसहरूको आयस्रोतको मुख्य बाटो भनेको चाहिँ इन्डिया छ। अनि आफ्नो हजुर भारत जाने, अनि उहाँ हजुर हजुर कमाउने अनि त्यहाँबाट पठाउने,
भारतमा जाने, कमाइ गर्न होइन, अर्को भाषामा भन्नुपर्दाखेरि चौकीदारी काम गर्न पनि जान्छन् कतिपय।
जस्तो पनि काम बिचराहरू जे पाउनुहुन्छ त्यही गर्नुपर्छ, त्यहाँनिर जे पाउँछ त्यही गर्नुपर्छ। अनि उहाँहरू अब श्रीमान श्रीमती गइसकेपछि घरमा त बालबच्चा रह्यो, बुढो बुवा कसले हेर्ने उनीहरूलाई? अनि त्यो चाहिँ कतिपय चाहिँ अब टुहुरा टुहुरी नानीहरू पनि छन्। अब उनीहरूलाई कसरी शैक्षिक क्षेत्रमा उकास्न सकिन्छ त्यसको लागि पनि यहाँहरूले प्रार्थना साथ अथवा केही उहाँहरूलाई चाहिँ असल शिक्षाहरू दिएर पनि सेवकाईमा हामीलाई टेवा पुर्याउन सक्नुहुन्छ। किन त्यहाँ धेरै नानीहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि असल शिक्षा पाउन सकिरहेका छैनन्। कतिपय नानीहरू चाहिँ छिटो नै स्कुल छोड्ने, जस्तो नानीहरू भन्नाले छोरीहरूमा चाहिँ 13-14 वर्षको उमेरमा अझै पनि बिहा हुने र 15-16 वर्षको उमेरमा नानी पाउने, त्यो खालको कन्डिसनहरू हामी ग्रामीण भेगमा गयौँ भने छ। इभन म सदरमुकाममा छु, सदरमुकाममा पनि 15-16 वर्षमा बिहा भइरहेको छ नानीहरूको, बालविवाह यो रोक्न सकिरहेको छैन। अनि यो चाहिँ के त भन्दा शिक्षाको अभाव भयो। अनि हो यी कुराहरू पनि विभिन्न भनिहाले स्वास्थ्यमा, शिक्षामा, सबै क्षेत्रमा उहाँहरूले टिम लिएर आएर काम गर्न हामीलाई सहायता गर्न सक्नुहुन्छ।
त्यति मात्र होइन, कसैलाई त्यो शिक्षण गर्ने वरदान छ भने त्यस्ता व्यक्तिहरू आएर स्थानीय स्कुलसँग, सरकारी स्कुलसँग समन्वय गरेर पनि त त्यो शिक्षामा पनि सहयोग गर्न सक्छन् नि होइन?
एकदमै। त्यहाँ जेरा भन्ने ठाउँ एउटा गाउँ छ, त्यो चाहिँ अनि उहाँहरूले 8 कक्षासम्म चाहिँ सरकारी गराउनु भएको छ, 9 र 10 चाहिँ आफै समुदाय मिलेर चलाउनु भएको छ। उहाँहरूले मसँग धेरैचोटि अनुरोध गर्नुभएछ, यदि तपाईँहरूसँग त यस्तो अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी सिकाउने मान्छे आउँछन्, हाम्रो लागि 6 महिनाको लागि पनि ल्याइदिनुहोस् न, पढाइदिनुहोस्, त्यस्तो शान्तिप्रिय मानिसहरू पनि हुनुहुन्छ। अनि यो अहिले हजुरले उठाउनु भएको यो प्रश्न चाहिँ एकदमै राम्रो भयो। यदि कोही म टिचिङद्वारा गर्न चाहन्छु भन्नुभयो भने त्यो ठाउँमा साह्रै राम्रो छ।
अनि मलाई केही व्यक्तिहरूले देश विदेशबाट सम्पर्क गर्नुभएको थियो, कोही त्यस्तो गरिब तथा जेहेन्दार विद्यार्थी जसको आमा बुवा हुनुहुन्न, आर्थिक रूपमा निकै विपन्न हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई, ती बालबालिकाहरूलाई हामी चाहिँ सहयोग गर्न चाहन्छौँ, उनीहरूको स्कुल खर्च, शिक्षा दीक्षामा सहयोग गर्न चाहन्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा भएका बालबालिकाहरूलाई यदि यो अन्तर्वार्ता सुनेर तपाईँ मार्फत उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ ती बालबालिकाहरूलाई शिक्षाको निम्ति?
हजुर, एकदमै खुसी लाग्यो सर। यो चाहिँ मेरो भित्री चाहना पनि यो हो कि हामी त्यो ठाउँमा एउटा चिल्ड्रेन होम, बालगृह सञ्चालन गर्न सके हुन्थ्यो। प्रार्थनाको विषय राखेको छ हामीले सर। यो 2025 भित्रमा हाम्रो योजना त्यो छ। अब प्रभुको योजना कहिले हुन्छ, यदि त्यो बालगृह भयो भने त अब उहाँहरूको सहायता एकदमै आवश्यकै छ। र दोस्रो कुरा चाहिँ नहुँदाखेरि पनि मेरो पनि हृदय सेवा गर्ने नै छ, अनि हामीले जसरी पनि उनीहरूलाई गर्नुपर्छ। र यहाँहरूको सानो भनिहालेँ मैले चाहिँ एउटा कपी अथवा एउटा बलपेन मात्रै कसैले सहायता गरिदिनु भयो भने पनि त्यस्तो नानीहरूलाई अति नै उत्तम हुन्छ सर। अनि त्यो चाहिँ हामी गर्नको लागि तयारी छौँ।
भनेपछि त्यस्तो थुप्रै त्यो रुपियाँ पैसा अथवा आर्थिक अभावले गर्दा स्कुल पढ्न मुस्किल भएका बालबालिकाहरू थुप्रै छन् त्यसो भए।
धेरै नानीहरू छन् त्यस्तो।
स्कुल पढ्नबाट वञ्चित भएका बालबालिकाहरू।
हजुर, अब स्कुल त पुरै रूपमा पूर्ण रूपमा वञ्चितै त अहिले भन्न मिल्दैन होइन, किनभने निःशुल्क शिक्षाहरू पनि दिइसकेको छ, तर उनीहरूलाई चाहिने आवश्यकहरू सामग्रीहरू चाहिँ नभएको नानीहरू चाहिँ धेरै नै छन्। जस्तै दाउरा बेचेर अनि गिटी कुटेर अथवा उनको बुबा मम्मीले चाहिँ नुनका भारीहरू बोकेर नानीहरूलाई पढाइरहेको कन्डिसनहरू चाहिँ छ नै सर अहिले।
जस्तो अर्को कुरा यो, जस्तो बाइबलको कुरा पनि यदि हाम्रो अन्तर्वार्ता सुन्ने व्यक्तिहरूले कसैले हामी चाहिँ त्यस ठाउँमा बाइबलको निम्ति सहयोग गर्न चाहन्छौँ अथवा यति प्रति हामी बाइबल दिन सक्छौँ भनेर भन्नुभयो भने त्यो तपाईँको निम्ति स्वीकार्ययोग्य छ?
हजुर,
सहयोग, केही सहयोग पुग्छ तपाईँको चर्चको लागि?
एकदमै स्वीकार्य छ। यस्तो छ, अब बाइबल चाहिँ अहिले हामीलाई यहाँ रामरी खड्का हुनुहुन्छ नि, अनि उहाँले हजुर बाइबल लिगबाट उहाँले भन्नुभएको छ, मैले भाइ तपाईँलाई केही सहयोग गर्न म अरू सक्दिनँ, प्रार्थनामा त छँदैछु, तर बाइबल जति चाहिन्छ म हजुरलाई उपलब्ध गराइदिन्छु भन्नुभएको छ।
बाइबल लिगबाट, बाइबल लिगको प्रमुख।
अनि त्यसले गर्दाखेरि उहाँले दिन्छु भन्दा भन्दै मैले फेरि यो कुरालाई अगाडि बढाउन अलिकति अप्ठ्यारो हुन्छ। उहाँले त्यो चाहिँ जिम्मा लिनुभएको छ, बाजुरा जिल्लाको लागि मैले बाइबल जति हुन्छ मैले दिन्छु उहाँले भन्नुभएको छ।
कार्यक्रमको अन्तमा तपाईँले सुदूरपश्चिम प्रदेशमा सेवकाई गर्दाका रमाइलो पक्ष, आनन्दित हुने कुराहरू के के छन्?
हजुर, म एउटै कुरामा एकदमै आनन्दित के हुन्छु भनेदेखि हजुर
त्यस्तो दुर्गम भेगमा आफ्नो सबै घर परिवार सबै छोडेर काठमाडौँको सुविधा सम्पन्न
मलाई एउटै आनन्द के लाग्छ भनेदेखि प्रभुले मलाई बडो अचम्म गरी चुन्नुभयो होइन। एउटा मेरो परिवार ब्याकग्राउन्डहरू हेर्ने भनेदेखि अहिलेसम्म पनि परिवारले म पास्टर भएर सेवकाई गरेको 4 वर्ष हुँदा पनि मेरो परिवारले चाहिँ अझै पनि आऊ तिमी हिन्दूमा आऊ, अब चाहिँ हामी एउटा भएर जानुपर्छ, तिमी छुट्यौ, हजुर
अथवा पुरानो होइन, पुरानो संस्कारमा आऊ, फर्केर आऊ भनेर भन्दै हुनुहुन्छ, आह्वान गर्दै हुनुहुन्छ।
हजुर अब यहाँ फर्केर आऊ, अब तिमी चाहिँ किन तिमी एक्लै हुन्छौ भन्दै गर्दाखेरि मलाई आनन्द चाहिँ के हुन्छ भने त्यस्तो दुर्गम ठाउँमा गएर आत्मा बचाएर आएको छु मैले। यदि यो सहरमै मेरो बुबा आमासँगै अहिलेसम्म बच्चा मेरो बुबाको आत्मा बच्ने थिएन, तर अहिले त त्यहाँनिर प्रभुले मलाई त 10-12 आत्माहरू त दिइसक्नु भएको छ। अनि यो चाहिँ मलाई यति आनन्द लाग्छ, जसले चाहिँ प्रभु येशूको बारे सुन्नु भएको छ भन्दाखेरि उहाँहरू त येशू पनि भन्न जान्न्न होइन, म त्यो उच्चारणै गर्न जान्नुहुन्न, अनि के हो के हो उहाँहरू, अनि त्यस्तो व्यक्तिलाई अनि आम्ने सामने भएर प्रभुको बारे सुन्न पाउनु अनि उहाँहरूसँग त्यो प्रभुको प्रेम बाँड्न पाउनु, यो चाहिँ मेरो लागि साह्रै ठुलो आनन्दको विषय बनेको छ सर।
सुदूर पूर्वमा जन्मिनु भयो, काठमाडौँ राजधानीमा बसाइसराई भयो तपाईँको परिवारको आमा बुवा अहिले पनि काठमाडौँमा हुनुहुन्छ, तपाईँको आफन्तहरू यहीँ हुनुहुन्छ र सेवकाईका लागि तपाईँ सुदूर पश्चिममा जानुभयो।
हजुर,
कहिलेसम्म तपाईँ त्यहाँ रहनुहुन्छ? परमेश्वरले कहिलेसम्म राख्नु होला तपाईँलाई? के छ तपाईँको प्रार्थना अथवा योजनाहरू?
मैले सुरुमा पनि भनेको थिएँ, म त 1 वर्षको लागि गएको हो, अनि अहिले 4 वर्ष भइसकेको छ। अब 2 वर्ष म जसरी पनि त्यहाँ जुनै हालतमा म बस्नुपर्छ, किन एउटा टिटिआईको क्लास गर्दैछु मैले। र यो 2021 को अन्तमा डिसेम्बर 31 को दिन हामी प्रार्थनामा बसेको थियौँ। अनि प्रार्थना बस्दै गर्दाखेरि मलाई चाहिँ प्रभुले कसरी अगुवाई गर्नुभएको छ भने त्यहाँनिर हाम्रो जम्मा 9वटा नगरपालिका गाउँपालिका, 4वटा नगरपालिका र 5वटा गाउँपालिका छन्। अनि मेरो प्रार्थना चाहिँ मद्वारा मात्रै नभएर जो पनि प्रभुका जनहरू आएर, अघि नै हामीले भनिसकेका छौँ नि, अब कोही गएर ओहो सेवा साँच्चै नै त्यो चाहिँ ठाउँ, त्यो चाहिँ जमिन खाली रहेछ, त्यो ठाउँमा गएर हामीले जोत्नुपर्छ, बिउ छर्नुपर्छ भन्ने प्रभुका जनहरू जो पनि आएर मण्डली स्थापना गर्न आउनुहुन्छ भने ती 9वटै क्षेत्रमा एउटा एउटा मण्डली स्थापना भएपछि चाहिँ म बाजुराबाट अर्को ठाउँतिर प्रभुसँग माग्छु, मेरो योजना त्यो छ। तर प्रभुले त्योभन्दा अगाडि नै कतै देखाउनु भयो भने म चाहिँ प्रभुले जहाँ देखाउनुहुन्छ त्यहाँ सेवा गर्न जान तयार छु। किनभने म यदि प्रभुलाई नपाएको भएदेखि आज म बाँच्ने थिइनँ, अनि म बाँचेको छु, मैले सित्तैमा जीवन पाएको छु भने हरेक मानिसले पाउनुपर्छ। मेरो चाहना त्यो छ। अब कहिलेसम्म प्रभुले राख्नुहुन्छ यति भन्ने मैले अहिले भन्न सक्दिनँ।
हुन्छ, धन्यवाद। तपाईँले जुन खालको सेवा गरिराख्नु भएको छ सुदूरपश्चिम प्रदेशमा रहेर, अझ अगाडि बढ्दै जानुहोस्।
हुन्छ, धन्यवाद जयमसीह।
तपाईँको निम्ति आजको यो अन्तर्वार्ताले तपाईँले जुन खालको सेवा त्यहाँ गरिराख्नु भएको छ त्यसमा अझै केही इँटा थप्ने काम हुन सकोस्। परमेश्वरद्वारा, परमेश्वरको प्रेरणा पाएर तपाईँले जुन खालको सेवकाई सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा बसेर गर्दै हुनुहुन्छ, अगाडि बढ्दै जानुहोस्। प्रभुले आजको यो अन्तर्वार्ताले धेरैले तपाईँको निम्ति प्रार्थना गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद समयको लागि।
हुन्छ, धन्यवाद। योभन्दा म अन्तिममा यहाँहरूलाई छोड्न चाहन्छु। हामीलाई परमेश्वरले दिनुभएको ठुलो जिम्मेवारी भनेको नै मानिसहरूको बिचमा गएर सुसमाचार सुनाउने हो। हामी सुगममा बसेर सबैले काम गर्न सक्छौँ, तर म यहाँहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने हामी जो दुर्गममा बसेर सेवकाई गर्दैछौँ, हामीलाई यहाँहरूको हौसलाको एकदमै खाँचो छ।
यहाँहरूको प्रार्थनाको खाँचो छ, तर त्योभन्दा धेरै चाहिँ हामीलाई शिक्षा दिने मानिसहरू हुँदैन, हामीलाई हौसला दिने मानिसहरू हुँदैन। अनि हामी आफैभित्र कहिले कहिले गुम्सेर हामी आफै म के गर्दैछु भन्ने अन्यलता हुन्छ। तर यहाँहरूले कहिले कहिले यसो फोन मात्रै गरिदिनु भयो अथवा त्यो ठाउँको लागि हात राखेर प्रार्थना मात्रै गरिदिनु भयो भने पनि पवित्र आत्माले काम गर्नुहुन्छ। र त्योभन्दा पनि धेरै म यहाँहरू सबैसँग नम्र भएर यो अनुरोध गर्दछु कि बाजुरा जिल्लामा यहाँहरूले एकचोटि पाइला पारिदिनुहोस्। अनि हरेक पहाडी क्षेत्रहरूमा, म बाजुरा मात्रै भन्दिनँ, सुदूरपश्चिम मात्रै भन्दिनँ, हाम्रा नेपाल देशका हरेक पहाडी जिल्लाहरूमा गएर एकचोटि पाइला पारिदिनुहोस्। अनि सेवकाई के रहेछ अनि याद हुन्छ। होइन, यहाँहरूले सहरमा बसेर गर्नुभएको छ, नगर्नुभएको होइन, सबैजनाले गर्नुभएको छ, म त्यो सबैलाई दोष लाउन खोजेको होइन, तर वास्तविक पुग्नुपर्ने ठाउँहरू चाहिँ खाली छ है। अब सहर केन्द्रित धेरै छ, यहाँ त धेरै मिडियाहरू छ। हामी यस्तो ठाउँमा छौँ जुन ठाउँमा इन्टरनेट चल्दैन, जुन ठाउँमा फोनको नेटवर्क छैन, अनि ती ठाउँका मानिसहरूले एफएमबाट भनेर केबाट भनेर सुन्नुहुन्न, अनि उहाँहरू चाहिँ अझै पनि भोको हुनुहुन्छ। यहाँहरूको उपस्थिति भइदिएको होस्, यहाँहरूको फिजिकल शारीरिक उपस्थिति भइदिएको होस्, यो अनुरोध गर्दछु। धन्यवाद। जय मसीह सबैजना। धन्यवाद सर।
दर्शकवृन्द, आज हामीसँग आजको संवादमा हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला स्थित मार्तडीमा रहेको परमेश्वरको अनुग्रहको मण्डलीका पास्टर प्रमोद नेपाल। आज हामीले उहाँसँग सुदूर पूर्वमा जन्मिएर काठमाडौँ राजधानीमा बसाइसराई गरेर र पछिल्लो समय सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा गएर सेवकाईकर्ताका रमाइला पक्षहरू र चुनौतीका पक्षहरू, यो सँगसँगै अवसरहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग यो संवाद गऱ्यौँ। तपाईँ सुगम क्षेत्रमा हुनुहोस् अथवा विदेशमा हुनुहोस्, देश विदेशबाट जहाँ हुनुहुन्छ हाम्रो यो अन्तर्वार्ता सुन्दै हुनुहुन्छ, तर तपाईँ हामी सुदूरपश्चिम प्रदेशको ती पहाडी जिल्लाहरूमा पुग्न सक्दैनौँ, ती दुर्गम जिल्लाहरूमा हामी पुग्न सक्दैनौँ भने तपाईँ हाम्रो प्रार्थना, तपाईँ हाम्रो केही सहयोगले त्यहाँ ठुलो काम हुन सक्छ। तपाईँको सानो सानो सहयोगले बाजुरामा शिक्षाको क्षेत्रमा, सामाजिक काममा, मिसनको क्षेत्रमा पास्टर प्रमोद जस्ता व्यक्तिहरूले धेरै ठुलो काम गर्न सक्नुहुन्छ। उहाँ एउटा माध्यम बन्न सक्नुहुन्छ। यो सँगसँगै अर्को एउटा चुनौती, तपाईँ दुर्गम क्षेत्रमा गएर सेवकाई गर्न चाहनुहुन्छ, म 1 महिना, 2 महिना, 3 महिना, 6 महिना अथवा 1 वर्ष बसेर सुदूरपश्चिमको दुर्गम जिल्लाको अनुभव लिन चाहन्छु, सेवकाई गर्न चाहन्छु, सुसमाचार अथवा मिसनको काम गर्न चाहन्छु भनेर परमेश्वरले त्यो बोझ र दर्शन तपाईँलाई दिनुभएको छ भने यो तपाईँको निम्ति एउटा सुनौलो अवसर हुनसक्छ। पास्टर प्रमोदले भनिसक्नु भएको छ कि तपाईँ आउनुहोस्, बाजुरामा आएर हामीले सेवकाई गरेको ठाउँमा पाइला टेकिदिनुहोस्, हामीलाई भलन्टियरली सहयोग गरिदिनुहोस्, त्यति मात्र होइन प्रार्थना गरिदिनुहोस्, सक्नुहुन्छ भने आइदिनुहोस्, पाइला टेकिदिनुहोस्, हामीलाई उत्साह दिइदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँको सानो उत्साहले, तपाईँको भौतिक सहभागिताले पास्टर प्रमोद जस्ता व्यक्तिहरू जसले सुदूर पूर्वमा जन्मेर सुदूरपश्चिमलाई आफ्नो सेवकाईको केन्द्र बनाउनु भएको छ, उहाँहरूलाई ठुलो उत्साह मिल्न सक्छ। यति भन्दै यही अनुनय विनय तपाईँसँग गर्दै कार्यक्रमबाट बिदा हुन्छु। कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। जय मसीह।